फाइल म्यानेजमेन्टमा सर्च, सर्ट र फोल्डर प्रपर्टिज जान्नको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
पनि फोल्डरलाई सर्च कसरी गर्ने? मानौ कि मेरो चाहिँ दिस पिसी भित्र एकाडेमिक डीमा गएर मैले कुनै एउटा फोल्डर सर्च गर्नु छ। मानौ कि एकछिनको लागि मैले यहाँनिर सर्च गर्नु छ बिबिए। यहाँनिर मैले बिबिए लेखेर सर्च गर्छु। बिबिए लेखेर सर्च गरिसकेपछि यहाँनिर बिबिए नाम गरेको फाइल अथवा फोल्डर जति पनि छ त्यो सबै यहाँनिर देख्न सकिन्छ। यस्तै गरेर अर्को कुरा छ सर्ट है, ठिक छ। सर्चसँग सँगसँगै एउटा सर्च भइसक्यो, अब सर्ट गरेर हेरौँ। जस्तै यहाँनिर एकाडेमिक डीमा चाहिँ टन्नै फाइलहरू छ, धेरै फाइलहरू छ। अब यसलाई चाहिँ म सर्ट गरेर देखाउँछु। यसको लागि भ्यूमा जानु पऱ्यो। हामी भ्यूमा गइसकेपछि यहाँनिर सर्ट बाई भनेको छ। सर्ट बाई यहाँनिर नेम गऱ्यो भने के हुन्छ, यो नेम गरिसकेपछि डिसेन्डिङ अर्डरमा नेम अनुसार चाहिँ यो के भयो, सर्ट भइसकेको छ। त्यस्तै गरेर यो सर्ट बाई मैले के छ साइज गरेँ भने के हुन्छ, साइज कम साइज भएको माथि त्यसपछि चाहिँ तल गरेर चाहिँ यसरी चाहिँ सर्ट गरेको छ है, ठिक छ। त्यस्तै गरेर सर्ट बाई मैले हरेक किसिमले सर्ट गर्न सक्छु। यसलाई एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा कुनै पनि किसिमले चाहिँ यो फाइलहरूलाई यसरी सर्ट गर्न सकिन्छ है त। यस्तै गरेर अर्को कुरा छ प्रपर्टिज। लाइक यसमा मैले कम्प्युटर इन्जिनियरिङको प्रपर्टिज फोल्डरको प्रपर्टिज हेर्नु छ भने यसमा राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि प्रपर्टिज यसमा गएर चाहिँ मैले के हेर्न सक्छु, यो फाइलको साइज कति छ, 36.0 MB छ, यसभित्र 177 फाइल्स छ र यसभित्र चाहिँ 53 फोल्डर्सहरू रहेको छ। यसरी चाहिँ हामीले सर्च, सर्ट र प्रपर्टिजको अप्सनहरूलाई युज गर्न सक्छौँ।